नमस्कार सम्पूर्णमा। र आज विशेष नेपाली भाषा लिएर एउटा आज मिटिङ डाकिएको थियो र यसमा हाम्रा जिटिएका चेयरम्यान साहब अन्जुल चौहानज्यू र हाम्रा जिटिएका सभाका बराबर श्रीमान विनय थापाज्यू र म लगायत हाम्रा सम्पूर्ण दार्जिलिङ च्याम्बर अफ कमर्स, गुन्द्री बजार पतपसले सङ्घ, होटेल association, BCDA medicine association, salon association, hardware and timber association, Himalayan shoppers association, jewellery association सबैको सहभागिता यहाँ पायौँ र सबैसँग हामीले आज नेपाली भाषा रिलेटेड एउटा इस्यु जुन चाहिँ चलिरहेछ अहिले हामीले जुन चाहिँ गर्दैछौँ दार्जिलिङ पहाडभरि हाम्रा जिटिएका अध्यक्ष महोदयको एउटा आदेश बमोजिम हामीले दार्जिलिङ क्षेत्रमा नेपाली भाषाको महत्त्वपूर्णता दिँदै एउटा बोर्डहरू लाउने हाम्रो एउटा जुन जमर्को हामीले गर्दैछौँ। त्यसको विशेष गरी नोटिफिकेसन अनुसारमा जुन चाहिँ नोटिफिकेसन जिटिए द्वारा यो गरिएको थियो र यो नोटिफिकेसन तपाईँको 3 सेप्टेम्बर 2024 को दिन त्यति बेला यो गरेको थियो र यो नोटिफिकेसनको आधारमा नै हामी दार्जिलिङ म्युनिसिपालिटीले चाहिँ तपाईँको दार्जिलिङ म्युनिसिपालिटीको अफिस एरियामा हामीले जति पनि बोर्डहरू छ त्यसमा हामीले नेपाली भाषालाई प्रयोग गरेर सुरु पनि गरिसकेको थियौँ र त्यसरी नै गर्ने कोसिस हुँदाले हामी अलिकति ढिलाइ पऱ्यौँ। तर आज फेरि हाम्रा जिटिएका अध्यक्ष महोदयले हामीलाई एउटा मार्गदर्शन दिनुभएको छ कि नेपाली भाषालाई हामीले महत्त्वपूर्ण दिँदै अलिक अगाडि बढाएर काम गर्नुपर्छ भन्दा आज हामीले यो मिटिङ डाक्दाखेरि सम्पूर्ण हाम्रा जति पनि मिटिङमा भेला हुनुभएका हाम्रा एसोसिएसनको जति पनि मेम्बर्सहरू थियो उहाँहरूले यो हाम्रो नोटिफिकेसनलाई हेरेर एक एकवटा कपी उहाँहरूलाई पनि बाँडेको छौँ र सबैले नै यो भाषामा दार्जिलिङमा बोर्ड लाउने र नेपाली भाषालाई अगाडि राखेर महत्त्वपूर्ण दिने भन्ने एउटा यो मिटिङमा बात भयो र उहाँहरूले यो चिजलाई आत्मसात गरेको छ।
विशेष गरेर हिजो जुन हामीले पत्राचार गरेर दार्जिलिङका सम्पूर्ण एसोसिएसनलाई यो जुन चाहिँ भाषालाई प्राथमिकता दिएर, भाषालाई मान्यता दिएर जो हरेक साइन बोर्डमा हाम्रै आफ्नै मातृभाषालाई उल्लेख गरेर जुन चाहिँ हामीले हिजो त्यसको निम्ति सभा डाकिएको थियो र आज सभामा सम्पूर्ण एसोसिएसनका प्रतिनिधिगणहरू उपस्थित थिए। साथै दार्जिलिङ पहाडमा आफ्नो भाषालाई मान्यता दिँदै आफ्नो भाषालाई माया गर्नेहरू पनि विभिन्न थुप्रै थुप्रै थुम्काका युवाहरू पनि आज समावेश भएका थिए र यसका आज स्वयं अध्यक्ष आज जिटिए सभाका अन्जुल चौहान सरले अध्यक्षतामा यो सभा सम्पन्न भयो। र विशेष गरेर हामी के भन्न चाहन्छौँ भन्दाखेरि हिजो मात्रै पनि हामीले हेऱ्यौँ, हामीले जब कि प्रेस रिलिज दियौँ तुरुन्तै बाद हामीले सोसियल मिडिया मार्फत हामीले के देख्न पायौँ भन्दाखेरि यो एउटा जिटिए सभामा पारित भएको कुराहरू हो। जिटिए सभाले नै, प्रशासनले नै यो कुरालाई इम्प्लिमेन्ट गर्नुपर्छ, त्यसमा युथ चाहिँ किन भन्ने कुराहरू यहाँ प्रश्न पनि आयो है। र यो प्रश्नमा हामी अलिकति म विशेष गरेर एउटा भाषा प्रेमीको हैसियतले गर्दामा यसमा कलर हेर्नु हुँदैन। हामीले हिजोको दिनमा कसैले पनि यो स्टेप नउठाउँदाखेरि नै हामीले आजको दिनमा अगाडि आएर हामीले स्टेप उठाएर हामीले यो गरिरहेको छौँ र यो हाम्रो पर्सनल, हाम्रो पार्टीको बेनिफिटको निम्ति, हामीले पर्सनल बेनिफिटको निम्ति होइन, यो हाम्रो मातृभाषालाई जोगाएर राख्नु, संरक्षणको निम्ति हामी अग्रसर भएको। र हामी तपाईँहरूलाई यो प्रेस माध्यमद्वारा यो पनि भन्न चाहन्छौँ, यो चाहिँ हाम्रो पहिलो उयोमा सिँढी हो। यो चाहिँ हाम्रो यसमा हामीले थुप्रै थुप्रै प्रकारको हामीले आज स्टेपहरू गर्दै जानुपर्छ। साइन बोर्ड लाउँदामै भाषा संरक्षण हुन्छ, आफ्नो मातृभाषा बचाएर राख्न सुरक्षित हुन्छ भन्ने होइन। यो चाहिँ हाम्रो फर्स्ट स्टेप हो। अझै थुप्रै स्टेपहरू छ, हामी थुप्रै थुप्रै स्टेप अब आगामी दिनहरू तपाईँले हेर्दै जानुहोस्, थुप्रै स्टेपहरू हामीले कदम उठाउँदै जानेछौँ। र विशेष गरेर यो जति पनि आज उपस्थित भएका जति पनि एसोसिएसनहरू छ उहाँहरूलाई हामी धन्यवाद दिँदै र यो पनि हामी उहाँहरूलाई अवगत गराउन चाहन्छु कि हजुरहरूले चाँडोभन्दा चाँडो यो साइन बोर्डमा चाहिँ आफ्नो भाषालाई मान्यता दिएर फर्स्टमै आफ्नो नेपाली भाषामा साइन बोर्डमा उल्लेख गरेर सेकेन्डमा थर्डमा जुनै भाषामा राख्नुहुन्छ हामीलाई भन्नु केही पनि छैन, तर फर्स्टमा चाहिँ हाम्रो आफ्नो भाषामा युज गरेर साइन बोर्डहरू चाँडैभन्दा चाँडै लगाइदियोस् भनेर अनुरोध पनि गर्दछु। र साथै हामीले मात्रै नभएर यो एउटा सभामै अल्टिमेट भएको छ, एक महिनाभित्रमा चाहिँ साइन बोर्ड प्रत्येक पसलमा लाउने एउटा सभामा नै पारित भएको छ। र यदि यो एक महिनाभित्रमा पनि उहाँहरूले यो कामलाई इम्प्लिमेन्ट भएन अथवा यो साइन बोर्डमा हाम्रो भाषा उयो भएन भने चाहिँ हामी युवा शक्तिद्वारा नै हामी फेरि यसलाई नै दोस्रो प्रकारले नहेर्नुहोस्, यसलाई नै हामी फेरि एकपल्ट चाहिँ फिल्ड भिजिट गरेर कुन कुन पसलले लगाए कुन कुन पसलले लगाएको छैन हामी फिल्ड भिजिट पनि गर्नेछौँ। साथै यदि नलगाएको खण्डमा दार्जिलिङ म्युनिसिपालिटीद्वारा उनीहरूको एक्ट बमोजिम यहाँनिर कस्तो प्रकारको मापदण्डहरू लाउनु पर्ने त्यो पनि उहाँहरूले लगाउनेछ। र फेरि पनि तपाईँहरूलाई यही हामी आह्वान गर्न चाहन्छौँ कि हामी यो जुन चाहिँ साइन बोर्ड चाहिँ चाँडैभन्दा चाँडै आफ्नो भाषामा चाहिँ लगाइदिए जाओस् भनेर तपाईँहरूलाई अनुरोध फेरि पनि गर्न चाहन्छु। धन्यवाद।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।